हाम्रा पत्रकार साथीहरू, मैले लामो कुरा यहाँहरूसँग राख्दिनँ किनभने धेरै अगाडि बोल्ने साथीहरूले, वक्ताहरूले धेरै कुराहरू यहाँहरूलाई दिइसक्नु भएको छ र यहाँहरू सबै कुरा जानकार हुनुहुन्छ। सबैभन्दा पहिला त यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु पत्रकार साथीहरूलाई। यहाँहरूको सहयोग हामीलाई निरन्तर चाहिन्छ र तपाईँहरूको सहयोग अहिलेसम्म हामीले पाएका छौँ। त्यसैले पनि यो आन्दोलनलाई हामीले एउटा उच्च ठाउँमा पुर्याउन सक्छौँ र यो आन्दोलनले जुन रूकुम पश्चिम सोतीमा भएको यो नरसंहारमा भएको जुन घटना छ त्यो घटनाका दोषीहरू उम्कन पाउँदैनन् र ती घटनाका दोषीहरूलाई अपराधीहरूलाई चाहिँ कटघरामा उभ्याउन हामी सक्छौँ भन्ने हामी विश्वास गरेका छौँ र त्यहाँका पीडित परिवारहरूले न्याय पाउनेछन्। त्यही रूपमा आज हामीले तपाईँहरूलाई धन्यवाद दिनपर्छ र तपाईँहरूको सहयोग हामीले मागिरहनेछौँ। साथीहरू, आज हामी लामो समय पछाडि, आन्दोलन पछाडि फेरि हामीले पत्रकार सम्मेलन गरेर हाम्रा केही कार्यक्रमहरू यहाँहरूलाई जानकारी गराउन लागिरहेका छौँ र कार्यक्रम जानकारी पनि गरायौँ। आजको यो घटना नरसंहार हो, मैले मात्रै होइन, धेरैजनाले भनिसके, यो नरसंहार हो। यो नरसंहारको विषयमा सरकार अझै पनि मौन छ। सरकारका केही प्रतिनिधिहरूले तोडमोड गरेर यो घटनालाई दबाउन अथवा यो घटनालाई लुकाउन खोजेको कुरा हामीले प्रष्ट रूपमा थाहा पाएका छौँ। तपाईहरूलाई थाहा छ, अहिले भर्खर मात्रै जुन पोस्टमार्टमबाट आएको रिपोर्टबाट पनि के भन्छ भने त्यो घटनामा घटेका दोषीहरू उम्कनुपर्छ भन्ने त्यो प्रमाण के अरे पोस्टमार्टमको रिपोर्टले देखाउँछ। हात खुट्टा भाँचेका छन्, डोरीले बाँधेको छ, मुख कुच्याएको छ, टाउको फुटाएको छ र त्यो मारिसके पछाडि फेरि नदीमा हालिएका ती युवाहरू, जो भविष्य बोकेका युवाहरूलाई फेरि नदीमा बगाइएको छ, त्यो घटना चाहिँ खोलामा डुबेर मरेका हुन् भनेर रिपोर्ट आउँछ भने यसले के दर्शाउँछ साथीहरू? यो कसैले पनि कल्पना गर्न नसक्ने कुराहरू चाहिँ अहिलेको जुन यो रिपोर्टहरूमा आएका छन्। त्यसैले अझ हामीले आन्दोलनमा तपाईँहरूसँग जोडिएर लामो समय जानुपर्छ भन्ने हामीले सोच्यौँ र आन्दोलनका चरणहरूलाई अगाडि लिएर जानको लागि आज पत्रकार सम्मेलनमा आएका छौँ। हामी सरकारलाई अभिभावक ठान्छौँ। सबै खालका हामी नेपाली नागरिकहरू न्याय पाउनुपर्छ, न्याय हामीलाई चाहिन्छ भनेर सबै खालका नेपाली नागरिकहरू हामी उठेका छौँ। त्यसमा पनि सबैभन्दा पछाडि पारिएको दलित समुदाय, अघि हाम्रो अपिलमा पनि आएको छ, कुन बेला दलित समुदायहरू अगाडि आएनन्? नेपालमा राणा शासन फ्याल्नको लागि दलित समुदायहरू आएनन् कि? लोकतान्त्रिक आन्दोलनमा आएनन् कि? प्रजातान्त्रिक आन्दोलनमा आएनन् कि? सशस्त्र द्वन्द्वमा आएनन् कि? सबै खालका आन्दोलनहरूमा दलित समुदायको त्यत्तिकै भूमिका छ, त्यत्तिकै रगत पसिना बगेको छ। र हामीले सोच्यौँ अब देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेको छ, नयाँ संविधान बनेको छ, कानुन बनेका छन्, अब दलित समुदायले राजनीतिक आन्दोलन र सामाजिक आन्दोलनका लागि लड्नु पर्दैन। हामीले नेपाली सुखी रहने कुरा र समृद्ध रहने कुरामा आर्थिक क्रान्तिको रूपमा हामीले अगाडि जानुपर्छ भन्ने हामीले सोच्यौँ। तर त्यो होइन रहेछ। संविधान बन्यो केवल उच्च वर्गका र पहुँचवाला भनिनेहरूका लागि संविधान बनेको रहेछ। दलित समुदायले त्यो संविधानको अनुभूति गर्न पाएनन्। कानुन बन्यो, अघि नै अपिलमा तपाईँहरूले सुनिसक्नु भएको छ, 13 वर्ष भयो जातीय छुवाछुत तसो सजाय ऐन बनेको, तर अहिले पनि दलित समुदायहरू अन्तर्जातीय विवाह गरेका कारण मारिनुपर्ने, नरसंहार हुनुपर्ने छ, भइरहेको छ। त्यति मात्र होइन साथीहरू, भर्खर मात्रै त्यही ज्येष्ठको 10 गते नै अङ्गिरा पासी रूपन्देहीमा उनको पनि 3 घण्टासम्म एउटा उपल्लो जातिको समुदायको केटाले एक घण्टासम्म उसलाई सँगै राख्छ। त्यस पछाडि सबैजना छलफल गरेर उनीहरू दुईजना त्यतिखेरसम्म बसे भनिसकेपछि उसलाई जिम्मा लगाउँछ। त्यो अन्तर्जातीय विवाह हो। अन्तर्जातीय विवाह घरमा उसलाई जिम्मा लगाइसके पछाडि उसलाई मारेर झुन्ड्याइन्छ। के यही हो न्याय? त्यति मात्र होइन, धनुषामा शम्भु सदा जसले एउटा आफ्नो परिवार पाल्नको लागि कुनै एउटा मालिकको ट्र्याक्टर चलाइरहेका थिए, ड्राइभर थिए, तर त्यो ट्र्याक्टरले एउटा मान्छे मार्यो। त्यो मान्छे मार्दा त्यो महिलालाई किचेर मार्दा त्यही ट्र्याक्टरका मालिकका छोराले त्यो ट्र्याक्टर चलाएको थियो भन्ने कुरा आएको छ, तर ड्राइभर उनले नचलाउँदा पनि शम्भु सदालाई लगेर प्रहरी थुनामा राखिन्छ र त्यहाँ उनलाई कायल बनाउन खोज्दा पनि उनले मारेको होइन भन्दा उनलाई झुन्याएर मारिन्छ। हामीले न्याय खोज्न कहाँ जाने? दलित समुदायले न्याय खोज्ने ठाउँ पाएको छैन। त्यसैले हामी फेरि पनि सडकमा आन्दोलनको रूपमा आएका छौँ। हामी संसदभित्र पनि हामीले आवाज उठाएका छौँ। म संसदमा र सडकमा सँगसँगै छु। त्यसैले साथीहरूलाई मेरो आग्रह छ, तपाईँ हाम्रो साथी बनिदिनुहोस् र यो आन्दोलनमा जुन हाम्रा माग छन् त्यो माग भनेको हामीले कुनै ठुलो माग, हामीले प्रधानमन्त्री मागेका छैनौँ, मन्त्री मागेका छैनौँ, राष्ट्रपति मागेका छैनौँ। अहिले हामीले त्यो नरसंहार घटाउने अपराधीहरूलाई कटघरामा उभ्याऊ सरकार, आँखा चिम्लेर नबस। मुख त अहिले कोरोनाले पनि यो मास्क लगाएर छोप भनेर मास्क दिएको छ, तर तिमीहरूको मनस्थिति बुझ्ने मास्क अहिले लगाउने जनताले देखेका छैनन्। त्यसैले त्यो तिमीहरूको दरिद्र सहितको मानसिकतालाई परिवर्तन गर। हामीले ल्याएर लडेको लोकतान्त्रिक गणतन्त्रमा अब सामाजिक विभेद र जातीय विभेद हुनु हुँदैन। हामी त्यो सहन सक्दैनौँ, हामी आन्दोलनमा जान्छौँ भन्ने प्रणका साथ तपाईँहरूको साथमा हामी आएका छौँ। फेरि पनि म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो लामो समयसम्म तपाईँहरूले हामी साथमा रहनुभयो। तपाईँहरूकै कारणले हाम्रो आन्दोलन साँच्चै नै उच्चमा पुग्छ र अन्यायमा पुगेका पीडितहरूले, अन्यायमा परेका पीडितहरूले न्याय पाउँछन् भन्ने कुरामा हामी दृढ विश्वास राख्दै म फेरि पनि तपाईँलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
आदरणीय सञ्चारकर्मीज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासँगै छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 13 वर्ष पुरा भई 14 वर्ष प्रवेश गर्दै गर्दा रूकुम पश्चिम चौरजहारी नगरपालिका वार्ड नम्बर 8 सोती निवासी सुषमा मल्लसँगको जाजरकोट भेरी नगरपालिका वार्ड नम्बर 4 राणा गाउँका नवराज विश्वकर्मा बीचको अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्ने सन्दर्भमा यही मिति 2077 जेठ 10 गते शनिबारको दिनमा स्थानीय गाउँलेहरूको योजनाबद्ध बर्बरतापूर्ण नृशंस सामूहिक आक्रमणबाट निज नवराज विक, टिकाराम विक, लोकेन्द्र सुनार, गणेश बुढामगर, सन्जु विक र गोविन्द साईको विभत्स हत्या भयो र 12 जना युवाहरू सख्त घाइते भए। यसैगरी रूपन्देही जिल्ला देवदह नगरपालिका वार्ड नम्बर 11 कि 13 वर्षीय बालिका अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड र धनुषा जिल्ला सबैला नगरपालिका वार्ड नम्बर 12 का 23 वर्षीय शम्भु सदा मुसहर हत्याकाण्डले नेपालको संविधान, जातीय छुवाछुत तथा भेदभाव कसुर र सजाय ऐन 2068 लगायत प्रचलित ऐन कानुनहरू, मानवाधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र लगायत विभिन्न प्रतिबद्धताहरूलाई ठाडै चुनौती दिएको छ। यस अमानवीय, बर्बरतापूर्ण र नरसंहारकारी सामूहिक हत्याकाण्ड विरुद्ध संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति देशव्यापी चरणबद्ध सङ्घर्षमा रहेका छौँ। अब यो प्रथम चरणका सम्पन्न भइसकेका कार्यक्रमहरू। एकमा जाजरकोट रूकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 जेठ 11 गते विज्ञप्ति जारी। जाजरकोट रूकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 साल जेठ 15 र 18 गते माननीय गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाउने काम सम्पन्न भयो। जाजरकोट रूकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्डका विरुद्ध मिति 2077 जेठ 15 गतेदेखि 21 गतेसम्म लगातार धरना तथा विरोध कार्यक्रमहरू भयो। चारमा जाजरकोट रूकुम पश्चिम सोती नरसंहार विरुद्ध मिति 2077 जेठ 22 गते सम्माननीय सभामुखज्यूलाई संसदीय विशेष समिति गठनको मागसहितको ज्ञापन पत्र बुझाउने काम भयो। र पाँचमा जाजरकोट रूकुम पश्चिम सोती नरसंहारमा मृत्युवरण गरेका युवाहरूप्रति मिति 2077 जेठ 23 गते श्रद्धाञ्जली सहितको कोणसभा माइतीघर मण्डलामा सम्पन्न भयो। छमा जाजरकोट रूकुम पश्चिम सोती नरसंहार अङ्गिरा पासीको बलात्कार पछिको हत्याकाण्ड विरुद्ध मिति 2077 जेठ 23 गतेदेखि 32 गतेसम्म लगातार विभिन्न दलका नेता, नागरिक समाज, मानवाधिकार कर्मी, युवा विद्यार्थी लगायतको सहभागितामा धरना तथा विरोध कार्यक्रमहरू सम्पन्न भए। सातमा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार, अङ्गिरा पासीको बलात्कारपछि हत्याकाण्ड, शम्भु सदा हत्याकाण्ड विरुद्ध मिति 2077 असार 1 गते विभिन्न दलमा रहेका दलित समुदायबाट प्रतिनिधित्व गर्ने अग्रज नेतासँग आगामी आन्दोलनका योजना कार्यक्रमका विषयमा छलफल तथा परामर्श कार्यक्रम सम्पन्न भयो। 8मा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार, अङ्गिरा पासीको बलात्कारपछिको हत्या, शम्भु सदा हत्याकाण्ड विरुद्ध मिति 2077 साल असार 3 गते नागरिक समाज, दलित समुदायका विभिन्न जातीय समाज, पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी तथा नागरिक अगुवासँग आगामी योजना तथा कार्यक्रम छलफल तथा सुझाव सङ्कलन गर्ने काम सम्पन्न भयो। 9मा जाजरकोट रुकुम पश्चिम सोती नरसंहार, अङ्गिरा पासीको बलात्कारपछिको हत्याकाण्ड, शम्भु सदा हत्याकाण्डका विरुद्ध मिति 2077 साल असार 5 गते नागरिक समाज, दलित समुदायका जाति समाज, पेसागत सङ्घ सङ्गठन, बुद्धिजीवी तथा नागरिक अगुवाको सहभागितामा माइतीघर मण्डलाबाट र्याली जुलुससहित बानेश्वरमा सडक धरना तथा कोणसभा कार्यक्रम सम्पन्न भयो। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति काठमाडौँ। अब दोस्रो चरणको आगामी सङ्घर्षका कार्यक्रमहरूको बारेमा। जाजरकोट रुकुम पश्चिम सोती नरसंहार, रूपन्देही के अङ्गिरा पासी, धनुषाका शम्भु सदा लगायतको बर्बरतापूर्ण घटना विरुद्ध संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिद्वारा सञ्चालन गरिने विरोध कार्यक्रमका स्वरूप सम्बन्धी दोस्रो चरणको कार्यक्रमहरू म यहाँहरूलाई भन्न गइरहेको छु। मिति, कार्यक्रमको विवरण, स्थान, समय। 1मा असार 8 आज पत्रकार सम्मेलन गर्दैछौँ रिपोर्टर्स कलममा। 2मा असार 8 देखि 12 गतेसम्म माथि उल्लेखित घटनाका सम्बन्धमा राजनैतिक दलहरूलाई ध्यान आकर्षण पत्र बुझाउने विभिन्न दलहरूलाई। 3मा असार 9 माथि उल्लेखित घटनाका विरुद्ध माइतीघर मण्डलादेखि सिटी जुलुस गर्दै बानेश्वरमा पुगेर कोर्सभा गर्ने असार 9 गतेको। असार 10 गते माथि उल्लेखित घटना समावेश गरेर सम्माननीय प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र 1 घण्टा शान्तिपूर्ण धरना दिने यो बालुवाटारमा 2 बजे भनिएको छ। र 5मा असार 11 गते माथि उल्लेखित घटनाका विरुद्ध माइतीघर मण्डलादेखि लालटिन सहित र्याली जुलुस गर्दै बानेश्वरमा गएर कोणसभामा। असार 12 माथि उल्लेखित घटनाका विरुद्ध राजनीतिक दलका शीर्ष नेतृत्व सहितको सडक बहस कार्यक्रम गर्ने बानेश्वरमा दिउँसो 2 बजे। 7मा असार 13 माथि उल्लेखित घटनाका विरुद्ध मसाल जुलुस गर्ने। 8मा असार 14 वृहत जनप्रदर्शन सभा गर्ने एवं सभा गर्ने। 9मा असार 15 तेस्रो चरणको कार्यक्रमको छलफल र विभिन्न बैठकहरू गर्ने।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, नेपालको राजनीतिक परिवर्तनको विकास क्रमलाई स्मरण गर्दा हाम्रा अग्रजहरूले 104 वर्षीय राणा शासन विरुद्धको आन्दोलन, 30 वर्षीय निर्दलीय पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, 10 वर्षीय सशस्त्र युद्ध र 2062-63 सालमा सक्रिय राजतन्त्रात्मक व्यवस्था विरुद्धको आन्दोलनसँगै झन्डै 240 वर्षको सामन्ती राजतन्त्रको अन्त्यको निम्ति नेपालका राजनीतिक दलको नेतृत्वदायी भूमिकालाई हामी बिर्सन सक्दैनौँ। उक्त हरेक आन्दोलन र सङ्घर्षमा नेपालका उत्पीडित एवं दलित समुदायको त्याग, तपस्या र बलिदानको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन। राजनीतिक परिवर्तनको आन्दोलनसँगै हजारौं वर्षदेखि कुरीति र कुसंस्कारको रूपमा रहेको जातीय भेदभाव तथा छुवाछुतको पनि सँगै अन्त्य हुनेछ भन्ने आशा र विश्वास गरेका थियौँ। यद्यपि त्यसो हुन सकेन। 2077 जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजहारी नगरपालिका 8 सोतीमा नवराज विश्वकर्मा, टीकाराम विश्वकर्मा, लोकेन्द्र सुनार, गणेश बुढामगर, सन्जु विश्वकर्मा र गोविन्द साईको बर्बरतापूर्ण नरसंहार र 12 जना युवाहरू घाइते हुने गरी भएको आतताई हत्याकाण्ड सर्वविदितै छ। सरकारी तथा गैर सरकारी संस्थागत अध्ययनहरूले स्पष्ट भइसकेको छ कि उक्त हत्याकाण्ड जातीय विभेदका कारण भएको थियो र नियोजित थियो। त्यस जघन्य हत्याकाण्डले नेपाली समाजमा आजसम्म भएका सबै राजनीतिक परिवर्तनका उपलब्धि, छुवाछुत मुक्त राष्ट्र घोषणा र कानुनी व्यवस्थामाथि गम्भीर प्रश्न खडा गरिदिएको छ। त्यसैगरी सिङ्गो नेपाली समाजलाई कलङ्कित पार्ने त्यस नृशंस काण्डपछि पनि आम नेपाली समाजमा देखिएको मौनता पीडादायी र आश्चर्यजनक छ। यसले नेपालको सामाजिक संस्कृति र शिक्षामाथि पनि दरिलो प्रश्न उपस्थिति भएको छ।
निष्कर्षमा नेपाली समाज आज पनि विभेदकारी वर्ण व्यवस्थामा आधारित र जात व्यवस्थाको चेतना एवं संरचनाबाट ग्रस्त छ भन्ने यथार्थ उदाङ्ग हुन पुगेको छ। आजको दुखद परिवेश पश्चिम रुकुम हत्याकाण्डमै सीमित छैन। रूपन्देहीकी अङ्गिरा पासी र धनुषा सबैला नगरपालिकाका शम्भु सदा हुँदै दलितहरूको हत्या लगायत तमाम अत्याचारमा विस्तारित भइरहेको छ। नेपालका दलित समुदायहरू लकडाउनका बीचमा जोखिम मोल्न बाध्य भएर पनि लगातार देशव्यापी न्यायका निम्ति सडक आन्दोलनमा छन्। गैरदलित समुदायका न्यायप्रेमी एवं प्रगतिशील जमातको सानो हिस्सा पनि साथमा सडकमा समेत हुनु सुखद सन्दर्भ बनिरहेछ। रुकुम नरसंहारपछि प्राप्त लासहरूको प्रकृति मुचुल्का, पोस्टमार्टम रिपोर्ट, प्रमाणहरूको व्यवस्थापनमा भएको गम्भीर षड्यन्त्र र लापरवाहीले सरकार तथा सम्बन्धित निकायहरू नियोजित गलत उद्देश्यतिर परिचालित भएको प्रष्ट देखिनु अक्षम्य विषय बन्न पुगेको छ। हात खुट्टा भाँचिएका, आँखा दाँत फुटाइएका, जिउभरि घाउ भएका लासहरूको स्थिति प्रकृति मुचुल्कामा न ठोस उल्लेख छ न त पेटमा पानी नभएको भन्ने स्पष्ट पारिएको छ। त्यस्तै लासको अवस्था पोस्टमार्टम रिपोर्टले पानी बाहिर भएको बताइएको छ। 6 जनाको हत्या र 12 जना घाइते बनाउने कुनै हतियार पनि प्रमाणका रूपमा उपस्थित गराइएको छैन। अदालतमा सरकारले अपराधीलाई आजन्म कारावासको माग गरी मुद्दा दर्ता गरेको छ, तर आधारभूत प्रमाण कमजोर पारेर यसबाट त ठूलो मुद्दा चलाइएको हल्ला गरी आक्रोशलाई मत्थर पार्ने अनि समयक्रममा प्रमाण कमजोर भएको नाममा अपराधीलाई क्रमशः मुक्त गर्ने स्पष्ट खाका नै देखिन्छ। तसर्थ हामी सरकार र त्यसका संयन्त्रहरूले नियोजित रूपमा तयार पारेका पोस्टमार्टम रिपोर्ट प्रकृति मुचुल्कालाई ठाडै षड्यन्त्रपूर्ण ठानी अस्वीकार गर्दछौँ। यस्तो निष्कर्षमा पुग्न हामी यसकारण पनि जायज ठान्दछौँ कि सरकारकै जाँचबुझ टोलीको निष्कर्ष समेत कमजोर बनाइएको मुद्दा मेल खाँदैन। अब अदालती न्यायिक प्रक्रिया लम्बेतान हुनेछ र अपराधीहरूको पक्षमा वातावरण बन्दै जानेछ। त्यसैले समाजलाई कलङ्कित पार्ने यस नरसंहारका अपराधीलाई सजाय र पीडितलाई न्यायका निम्ति एकमात्र सबल उपाय बाँकी रहेको छ, त्यो हो न्यायका निम्ति आम समाजको सङ्घर्ष। दलित समुदाय त सङ्घर्षमा छ, तर के यो दलित समुदायको मात्र लड्नुपर्ने विषय हो? जात व्यवस्थाको पिँधमा दलित भएकाले सबैभन्दा बढी अत्याचार र पीडा दलितले भोग्नु परेको छ। तर के यो विभेदमय संरचनाले सम्पूर्ण नेपाली समाजलाई प्रगति गर्न रोकेको होइन? तसर्थ नेपालका गैर दलित खस आर्य, महिला, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, अल्पसंख्यक, अपाङ्गता भएका, पिछडिएको क्षेत्र लगायत सम्पूर्ण न्यायप्रेमी एवं प्रगतिशीलहरूलाई न्यायका निम्ति स्पष्ट आफ्नो साङ्गठनिक पहिचानसहित सडक सङ्घर्षमा आउन हार्दिक आह्वान गर्दछौँ। साथै पार्टीभित्रको संरचना, सोच वा अन्य कारणले संयुक्त सङ्घर्षमा जोडिन नभएका दलित सङ्घ संस्था, नागरिक समाज, मानव अधिकार कर्मी, पत्रकार, वकिल, बुद्धिजीवी, कलाकार, लेखक, विद्यार्थी, प्राध्यापक, व्यापारी, उद्योगी, व्यवसायी सम्पूर्णलाई संयुक्त सङ्घर्षमा जोडिन विनम्रतापूर्वक अनुरोध गर्दछौँ। जबसम्म यस हत्याकाण्डमा न्याय स्थापित हुन्न तबसम्म राष्ट्रिय सङ्कल्पका साथ हामी आन्दोलनरत हुनेछौँ।
साथीहरू, हामी आज अत्यन्तै गम्भीर मोडमा उभिएका छौँ। देशमा यो प्रकारको चाहिँ नि नरसंहारकारी घटना घट्नु नेपाली समाजको लज्जाबोधको विषय हो र यो संसारकै लज्जाबोधको विषय हो।
आज समाज अब विश्वलाई कता लाने, प्राकृतिक रूपमा समाजलाई कता लाने र समाजमा सानोभन्दा सानो चाहिँ नि विभेदलाई कसरी अन्त्य गर्ने भन्ने बहस संसारभरि चलिरहेको बेला आज नेपाली समाजमा 17औं शताब्दीको बर्बरतापूर्ण घटना घट्यो। यसले नेपाली समाजको र विश्व समाजको शिर निहुराएको हामीलाई अनुभूति हुन्छ। पत्रकार मित्रहरू, यही बीचमा हामीले सङ्घर्षको घोषणा गर्नु पर्यो, जो सबैलाई हामीलाई जानकारी छ। यो घटनाका विषयमा मैले धेरैचोटि भन्ने गरेको छु कि यो यसको विवेचना गर्न जरुरी छैन। सबैलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई जानकारी छ, जानकारी प्राप्त छ। तर पनि समाजका एक कुल मान्छेहरू, एक कुल शासकहरू, एक कुल प्रवृत्तिहरू अझै पनि यो घटनालाई, यो नरसंहारलाई ढाकछोप गर्ने प्रवृत्तिमा लागेका छन्, ढाकछोप गर्न प्रयत्नरत छन्। त्यहाँको स्थानीय सरकार ढाकछोप गर्ने प्रयत्नमा छ, त्यहाँको स्वास्थ्य क्षेत्र ढाकछोप गर्ने प्रयत्नमा छ। अर्को चाहिँ तपाईँको राज्यको त्यहाँबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभाका सांसदहरू ढाकछोप गर्ने प्रयत्नमा छन्। मुलुकको बुद्धिजीवी भने पत्रकारका केही तत्त्वहरू, केही पत्रकार साथीहरू जो हिजोलाई आफूलाई परिवर्तनकामी भन्थे, उनीहरू पनि यो घटनाका विरुद्धमा बोलेका छन्। न्यायालयको ठेक्का लिएर बसेको महान्यायाधिवक्ताले यो घटनाका विरुद्धमा बोले र चाहिँ तपाईँको चाहिँ नि गृहमन्त्रीले समेत यो घटनालाई तोडमोड गर्ने ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुभयो। यो यसका विरुद्धमा हामी घोर भर्सना गर्न चाहन्छौँ। हामी संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति घोर भर्सना गर्न चाहन्छ। साथीहरू, हामी आन्दोलनमा छौँ, हामीले धेरै कुरा भनिराख्न पर्दैन। हामीले हाम्रो सङ्घर्ष कार्यक्रमहरू हाम्रो यहाँ विज्ञप्ति मार्फत जानकारी गराइसकेका छौँ र हाम्रो सङ्घर्षका स्वरूपहरू जनसमुदायलाई हाम्रो अपिल मार्फत हामीले अपिल गरिसकेका छौँ। तर साथीहरू, यो भन्नै पर्ने हुन्छ, यस्ता घटनाहरू किन घट्ने गर्छन्? स्वाभाविक रूपमा एक कुल मान्छेहरू दास बन्न लायक छन्। दास यो आन्दोलन चलिरहेको बेलामा एक कुल मान्छेहरू दास बनेर बस्न लायक छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई दास बनाउने प्रवृत्तिहरूले दास बनाइरहन्छन्। एकचोटि लेनिनले भन्नुभएको छ, दास बन्न त्यो मान्छे लायक छ जो दास बनिरहन चाहन्छ। त्यस कारणले साथीहरू, हाम्रो आन्दोलनमा आउनुपर्ने विभिन्न प्रवृत्तिहरू थिए। हामीलाई लाग्थ्यो यो घटना सम्पूर्ण दलितहरूका विरुद्धको घटना हो भन्ने लाग्थ्यो, तर शासन सत्तामा बसेको पार्टीको एउटा दलित सङ्गठन अहिलेसम्म पनि यो आन्दोलनमा आउन सकेको छैन। आधिकारिक ब्यानर लिएर ऊ यो घटनाका विरुद्धमा उभिन सकेको छैन। किन यस्तो हुन्छ? उसले किन यस्तो दलित सङ्गठन बनाउँछ? किन बनाउनु पर्यो त्यो दलित सङ्गठन? हामीलाई आश्चर्य लागेको छ। तैपनि हामीले उहाँहरूलाई आन्दोलनमा लगातार सँगै जाउँ भनेर आह्वान गरिराखेका छौँ र उहाँहरूलाई फेरि पनि आन्दोलनमा एकीकृत भएर अगाडि जानका निम्ति हामी अपिल गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि देशभरिका सम्पूर्ण दलित समुदायहरू आज एकजुट भएर उठेका छन्। दलित मात्र होइन, गैर दलित समुदायको प्रगतिशील हिस्सा, एउटा तबका, एउटा तत्त्व यो आन्दोलनमा छ। र धेरै राजनीतिक पार्टीहरूले यो आन्दोलन साथ दिएका छन्। नेपाली कङ्ग्रेस लगायतका प्रतिपक्ष दलहरूका नजिकका सङ्गठनहरू हामी आन्दोलनरत छौँ। सबै राजनीतिक दलित सङ्गठनहरू, सत्ताभन्दा बाहिरका सबै राजनीतिक दलित सङ्गठनहरू हामी आन्दोलन छौँ र त्यसका पार्टी मातृ पार्टीहरूले यो आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामीलाई भनिरहेका छन् र हामी त्यसै योजना अन्तर्गत अगाडि बढिरहेका छौँ। साथीहरू, हामी यही कुरा जानकारी गराउन चाहन्छौँ र अन्तिममा मैले तपाईँहरूको बिचमा भन्नुपर्ने मुख्य कुरा के छ भने, यस्ता घटना हामीले किन पत्रकार साथीहरूले जान्नै पर्ने, बुझ्नै पर्ने कुरा मलाई छुट्छ कि भन्ने लागेको छ कि यस्तो घटनाहरू किन घट्ने रहेछन् भने, मूलत नेपालमा चलेको 1990 देखि चलेको प्रजातान्त्रिक आन्दोलनले जात व्यवस्था विरुद्धमा आफ्नो आन्दोलनकारी विषय बनाउन सकेन। सामन्तवाद जात व्यवस्था रूपी थियो, जात व्यवस्थामा आधारित संरचना थियो, त्यसलाई प्रजातान्त्रिक आन्दोलनले हल गर्न सकेन। 2006 सालमा बनेको कम्युनिस्ट आन्दोलनले जात व्यवस्थाको विरुद्धमा आफ्नो संरचना निर्माण गर्न सकेन र आफ्नो दृष्टिकोण निर्माण गर्न सकेन।
आज विकसित भएको पुँजीवाद जो आज दलाल पुँजीवादका रूपमा उपस्थित छ, यो दलाल पुँजीवाद पनि आज जात व्यवस्थाको रूप धारण गरेर आएको छ र आजका राजनीतिक पार्टीहरू जो बन्दछन् ती पार्टीहरू बन्छन् भने पनि आज जात व्यवस्था विरोधी बन्दैनन् भने त्यो पार्टी अब अगाडि जान सक्दैन। कुनै राजनीतिक संरचना, प्रशासनिक संरचना, कुनै तपाईँको सानोभन्दा सानो इकाइ पनि जात व्यवस्था विरोधी संरचना बन्न सक्दैन भने हामीलाई लाग्छ अब नेपाली समाज अगाडि एक इन्च अगाडि बढ्न सक्दैन, एक इन्च अगाडि बढ्न सक्दैन। त्यसकारणले म पत्रकार साथीहरू मार्फत के भन्न चाहन्छु भने यो घटना जात व्यवस्थाको आधारमा घटाइएको घटना, एउटा प्रेमीले अर्को प्रेमिकालाई प्रेम प्रस्ताव गर्यो और उन प्रेमिकाले उनलाई बोलाइन्, लिनका निम्ति बोलाइन् र त्यो जातकै आधारमा विभेद गरेर उसलाई कुटी कुटी मारिएको छ, लखेटी लखेटी मारिएको छ, चारतिर घेरा हालेर मारिएको छ। त्यस कारणले यो जात व्यवस्थामा आधारित घटना हो र जात व्यवस्था विरोधी संरचना निर्माण गरेर मात्रै अगाडि बढ्न सकिन्छ र हामी त्यही दिशामा दिशाकृत छौँ। यो भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन।
विभिन्न ठाउँहरूमा भएका जातीय विभेदका घटनाहरूलाई का विरुद्धमा हामी सडक सङ्घर्षमा छौँ। यहाँहरूलाई थाहा छ, आदरणीय पत्रकार मित्रहरूलाई जानकारी छ, अहिले कोरोनाको यत्रो महामारी छ, देशमा हजारौँ मान्छेहरू कोरोना सङ्क्रमित भएका छन्। अर्घाखाँचीको एउटा क्वारेन्टाइनमा कथित उपल्लो जातिको एउटा ब्राह्मण समुदायको मान्छेले दलित समुदायले पकाएको खान्न मलाई भनेर छुट्टै भान्सा मागेको घटना पनि यहाँ सुन्नुभएको छ। यावत प्रकारका विविध घटनाहरूलाई समेटेर हामीले हाम्रो आन्दोलनलाई अगाडि बढाइरहेका छौँ र प्रमुख मुद्दा भनेको यहाँलाई थाहा छ, जेठ 10 गते रुकुम पश्चिमको चौरजारी नगरपालिका वडा नम्बर 8 सोती गाउँमा भएको बर्बरतापूर्ण नरसंहारका विरुद्ध हामी 14वटा राजनीतिक पार्टी, निकट भातृ सङ्गठन, दलित नागरिक समाज, यहाँहरूलाई मैले अघि नै भनिसकेको छु, दलित गैर सरकारी संस्था महासङ्घ छ, जसको कार्यवाहक अध्यक्ष भक्त विश्वकर्मा थोरै ढिलो आइपुग्नु भएको छ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ र संयुक्त रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। र केही कुराहरू म यहाँहरूलाई थोरै संक्षिप्त रूपमा के राख्न चाहन्छु भने, तपाईँ सञ्चारकर्मी मित्रहरू, तपाईँहरूको सहयोगले, तपाईँहरूको मेहनतले, तपाईँहरूको साथले गर्दा आज रुकुम चौरजारी घटनामा भएका दोषीहरूलाई उम्कन नदिनका निमित्त तपाईँहरूले खबरदारी गर्नुभएको छ। तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र राज्यको प्रमुख तीन अङ्ग पछिको चौथो अङ्ग भनेको सञ्चार जगत हो। यो सञ्चार जगतले यो समाजमा भएका कुरीति र कुसंस्कारका विरुद्ध र समाजमा भएको यथार्थ घटनालाई, वास्तविक घटनालाई बाहिर ल्याउने काममा सञ्चार जगतको जुन महत्त्वपूर्ण भूमिका छ, त्यसलाई पनि यहाँले नियमित रूपमा अगाडि बढाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र केही कुराहरूमा यहाँलाई निवेदन गर्न चाहन्छु। जुन जेठ 10 गते जो घटना भयो, घटना भए लगत्तै 6 जना व्यक्तिहरू बेपत्ता थिए र 11 गतेदेखि क्रमशः ती हाम्रा युवाहरू जो मृत्यु नवराज विक सहितका जुन हाम्रा मृत्यु भएका युवाहरू हुनुहुन्छ, उहाँहरूको लास भेटिँदै गयो। र अहिले पछिल्लो दिनमा राज्य सत्ता लागेर राज्य सत्ताले यो घटनालाई लुकाउनका निमित्त, षड्यन्त्रपूर्वक यो घटनाबाट दोषीलाई उम्काउनका निमित्त विभिन्न षड्यन्त्रका तानाबुना बनिरहेको छ। यसप्रति म यहाँहरूसँग विनम्रतापूर्वक हार्दिक आह्वान के गर्न चाहन्छु भने, कुनै पनि अवस्थामा यदि सरकारको छानबिन समितिबाट कमी कमजोरी हुन सक्छ, तर हामीलाई विश्वास छ संसदीय विशेष छानबिन समिति बनेको छ। संसदीय विशेष छानबिन समितिले यथार्थ रिपोर्ट सार्वजनिक गर्नेछ भन्ने हामीलाई विश्वास छ। साथीहरू, त्यति मात्रै होइन, पत्रकार जगतले गम्भीरतापूर्वक सुरुदेखि विभिन्न व्यक्तिको तपाईँहरू अन्तर्वार्ता लिनुभएको छ। हामीले सञ्चार माध्यमबाट सुनेका छौँ, त्यो घटनामा बाँच्न सफल हुनुभएका 12 जना युवाहरूको हामीले प्रत्यक्ष भनाइहरू सञ्चार माध्यमबाट सुनेका छौँ। उहाँहरूले के भन्नुभएको छ? घरेलु हतियार हसिया अथवा आँसी पनि भन्ने चलन छ, हसियाले उल्टो पारेर हामीलाई घाँटीमा कुटेको अहिले पनि दुखेको छ भनेर इन्द्रजित साई भन्ने एकजना घटनाको पीडितले बोल्नुभएको छ, तपाईँले सुन्नुभएको छ। त्यस्ता 12 जना व्यक्तिले कुटी कुटी हामीलाई हत्या, हाम्रा साथीहरूलाई हत्या गरियो र हामी बाँच्न सफल भएका छौँ भनेर भनेका धेरै प्रमाणहरू छन्। तथापि हामीलाई विश्वास थियो देशभरि हत्या हुन्छन्, बलात्कार भएर हाम्रा चेलीबेटीहरू मारिएका हुन्छन्, तर हामीलाई विश्वास थियो कि डाक्टरबाट गल्ती हुँदैन भन्ने लागेको थियो। तर जाजरकोटका डाक्टरहरूले आफ्नो पेसालाई, आफ्नो मर्यादालाई ख्याल नगरिकन डाक्टरहरूको पोस्टमार्टम रिपोर्ट जुन गलत ढङ्गले बाहिर आएको छ त्यसको हामीले घोर भर्सना गरेका छौँ। म आज पनि गर्न चाहन्छु, संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको नामबाट त्यो घटनालाई बङ्ग्याउने गरी, त्यो घटनालाई ढाकछोप गर्ने गरी डाक्टरहरूको पोस्टमार्टम रिपोर्ट गलत आयो भन्ने सूचनाले हामीलाई फेरि पनि हामी जो बाँचेका छौँ, हामी दलित समुदाय जो छौँ, हामीलाई जिउँदै मारे तुल्य भएको छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, यो घटनालाई बङ्ग्याउने, लुकाउने, छिपाउने यदि सरकारबाट भयो भने म यो पत्रकारहरूको बिचमा भन्न चाहन्छु, तपाईँहरूले सरकारले लुकाउन खोज्ला, तर मिडिया हाम्रो साथमा छ, हामी अधिकार कर्मीहरू हामी साथमा छौँ। त्यति मात्रै होइन, मानव अधिकार आयोगको रिपोर्ट आउँदैछ, स्वतन्त्र दलित पत्रकार लगायतका साथीहरूले रिपोर्ट सार्वजनिक गरिरहनु भएको छ, इन्सेकको रिपोर्ट आउँदैछ। त्यति मात्रै होइन, संयुक्त राष्ट्र सङ्घको मानव अधिकार उच्च आयुक्तको कार्यालयले अनुगमन गरिरहेको छ। त्यति मात्रै होइन, हामीले अन्तर्राष्ट्रिय अदालत हेगमा समेत हामीले यो घटनालाई हामीले पुर्याएका छौँ, अन्तर्राष्ट्रियकरण गर्न खोजेका छौँ। यदि यो रुकुम नरसंहारका विरुद्ध नेपालको न्याय क्षेत्रबाट पनि हामीले न्याय पाउन सकेनौँ भने हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने आन्दोलनको आँधी बेहेरी हामी ल्याउनेछौँ। सङ्ख्यात्मक रूपमा अहिले सडकमा हामीलाई कम देख्नुभएको होला, यहाँलाई थाहा छ अहिले लकडाउन छ, अहिले कोरोनाको महामारी छ, धेरै साथीहरू सडकमा आउन सक्नुभएको छैन। हामी सडकभन्दा पनि ठुलो सङ्ख्या भनेको आज यो कार्यक्रम, यो पत्रकार सम्मेलन सुनेर बसिरहनुभएका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय जगतलाई पनि म आह्वान गर्न चाहन्छु, यस्ता नृशंस घटनाका विरुद्ध सम्पूर्ण क्षेत्रबाट सहयोग गर्नका लागि पनि हामीले हार्दिक अपिल गरेका छौँ। त्यसैले यो आन्दोलन न मात्र दलित समुदायको मात्र होइन, अहिले पूर्ववक्ता साथीहरूले भन्नुभएको छ, यो आन्दोलन न्याय प्रेमी आम दलित आम जनसमुदायहरूको हो। त्यस कारणले गर्दा आम न्यायप्रेमी जनसमुदायहरू जो यो आन्दोलनमा विविध कारणले आउन सक्नुभएको छैन, कृपया म तपाईँहरूलाई यो आन्दोलनको संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति घटकको एउटा सदस्यको नाताले म तपाईँहरूलाई विनम्रतापूर्वक भन्छु, यो आन्दोलनमा ऐक्यबद्धता जनाउनका निमित्त, यो आन्दोलनमा सहकार्य गर्नका निमित्त म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु।